जानिराख्नुहोस् फलामको भाँडोमा पकाउन नहुने परिकारहरू। हामी नेपालीहरूको भान्सामा फलामको भाँडा प्रयोग गर्ने चलन छ। प्राचीन कालदेखि नै चल्दै आएको यो चलन बीचमा हराए पनि फेरि समयसँगै परिमार्जन भएर विभिन्न फलामका भाँडाहरू बजारमा पाइन थालेका छन्। फलामको भाँडोमा पकाएको खाना स्वास्थ्यको हिसाबले पनि निकै लाभकारी हुने कुरा पछिल्लो पुस्ताले बुझ्दै आएपछि पुनः फलामको भाँडोमा पकाएर खाने प्रचलन बढ्दो छ। समयसँगै मानिसहरू स्वस्थ खानपानको खोजीमा पुनः फलामको भाँडामा पकाउने जस्तो प्रयोग गर्न थालेका छन्। सबैलाई थाहा भएकै कुरा हो, फलामको भाँडोमा सबै खानेकुरा पकाउन त्यति सम्भव हुँदैन र कतिपय खानेकुरा भने फलामको भाँडोमा पकाउँदा त्यसको नकारात्मक असर पनि पर्न सक्छ। आज हामी त्यस्तै केही खानेकुरा जसलाई फलामको भाँडोमा पकाउनु हुँदैन भन्ने बारे जानकारी दिँदैछौँ। पहिलो छ पालक। पालकको सागमा अक्सालिक नामक एसिड पाइन्छ, त्यसैले पालकलाई फलामको भाँडोमा पकाउनबाट बच्नुपर्छ। अर्को रहेको छ चुकन्दर। चुकन्दरलाई पनि फलामको भाँडामा पकाउनुबाट जोगिनुपर्छ, किनकि यसमा आइरन हुन्छ जो फलामको भाँडोमा गएर रियाक्ट गर्न सक्छ। अर्को रहेको छ दही कडी। विशेष गरी दही वा मोहीबाट बनाइने कडीलाई पनि फलामको भाँडोमा पकाउनु हुँदैन। यो आफैमा एसिडिक हुने भएकाले फलाममा जाँदा यसको स्वादमा पनि परिवर्तन हुन सक्छ। अर्को रहेको छ कागती। कागती एसिडिक हुन्छ। कुनै पनि खानेकुरा फलामको भाँडोमा पकाउँदा कागतीको प्रयोग गर्नु हुँदैन। फलामको भाँडोमा कागती राख्दा यसको स्वाद तितो हुने गर्छ। यसकारण माथि उल्लेख गरिएका खानेकुराहरू फलामको भाँडोमा पकाउनबाट बच्नुहोला।